हामी सबै भित्र एउटा अद्भुत शक्ति छ। त्यो हो हाम्रो मनको शक्ति। हाम्रा विचार क्षणभङ्गुर मात्र होइनन्, ती शक्तिशाली शक्ति हुन् जसले हाम्रो वास्तविकता निर्माण गर्छन्। जब हामी यो सत्य बुझ्छौँ, हामी आनन्द, प्रशस्तता र पूर्णताले भरिपूर्ण जीवनको ढोका खोल्छौँ। यो यात्रा हाम्रा विचारहरूको शक्ति पहिचान गरेर सुरु हुन्छ। हरेक अनुभव, हरेक सम्बन्ध, हरेक उपलब्धि हाम्रो मनमा एउटा विचारको रूपमा सुरु हुन्छ। हामी हाम्रो जीवनका शिल्पी हौँ। हामीले राखेको हरेक विश्वास र अपेक्षाको साथ हाम्रो वास्तविकताको डिजाइन गर्दै। हाम्रा परिस्थितिहरूद्वारा सीमित महसुस गर्न सजिलो छ, तर सत्य यो हो, हाम्रो बाहिरी संसार हाम्रो भित्री संसारको प्रतिबिम्ब हो। यदि हामी हाम्रो वास्तविकता परिवर्तन गर्न चाहन्छौँ भने हामीले हाम्रा विचारहरू परिवर्तन गरेर सुरु गर्नुपर्छ। आफ्नो जीवनमा विचार गर्न एक क्षण लिनुहोस्। तपाईँ आफ्नो बारेमा के विश्वास गर्नुहुन्छ? तपाईँको क्षमताको बारेमा, तपाईँको वरपरको संसारको बारेमा? तपाईँको जवाफले तपाईँको वास्तविकतालाई आकार दिने अदृश्य शक्तिहरू प्रकट गर्नेछ। पृथ्वीमा रोपिएको एउटा सानो बिउको कल्पना गर्नुहोस्। यसमा एउटा सुन्दर फूल, एउटा अग्लो रुख वा प्रशस्त फलको सम्भावना हुन्छ। तर यसको विकास पूर्णतया यसलाई दिएको वातावरणमा निर्भर गर्छ। हाम्रो दिमाग पनि उस्तै हो। हामी असीमित सम्भावनाको साथ जन्मेका छौँ। यद्यपि हाम्रा विचार र विश्वासहरूले वातावरणको रूपमा काम गर्छन्, या त हाम्रो वृद्धिलाई पोषण गर्छन् वा यसलाई बाधा पुर्याउँछन्। नकारात्मक विचारहरू झार जस्तै हुन् जसले हाम्रो भित्रको क्षमतालाई निस्सासिन्छन्। तिनीहरूले शङ्काहरू फैलाउँछन्, डरलाई बढावा दिन्छन् र हाम्रो दृष्टिलाई सीमित गर्छन्। तर सकारात्मक विचारहरू घाम र पानी जस्तै हुन् जसले हाम्रा सपनाहरूलाई पोषण दिन्छन् र हाम्रो उत्कृष्ट रूपमा फुल्न मद्दत गर्छन्। एउटा समयलाई विचार गर्नुहोस् जब तपाईँले पहिले असम्भव ठान्नुभएको कुरा हासिल गर्नुभयो। तपाईँ भित्र के परिवर्तन भयो? तपाईँले सम्भवतः शङ्काको स्थानमा विश्वास, डरको स्थानमा साहस ल्याउनुभयो। तपाईँको भित्री संसारमा भएको यो परिवर्तनले बाह्य सफलताको लागि ठाउँ सिर्जना गर्यो। परिवर्तन चुनौतीपूर्ण हुन सक्छ, तर यो उर्वर भूमि हो जहाँ विकास हुन्छ। जसरी एउटा बिउलाई अङ्कुरण गर्नको लागि यसको खोलबाट बाहिर निस्कनुपर्छ, हामीले पनि हाम्रो पूर्ण क्षमतालाई अँगाल्नको लागि पुरानो सीमित विश्वासहरू त्यागन इच्छुक हुनुपर्छ। यो प्रक्रिया जागरुकताबाट सुरु हुन्छ। हामी हाम्रो मनको बगैँचामा कस्ता विचारहरू रोप्दैछौँ भन्ने कुराप्रति सचेत हुनुपर्छ। के हामी हाम्रा सपनाहरूलाई सकारात्मकता र आत्मविश्वासका साथ साथ पोषण गर्दैछौँ वा हामी अन्जानमै शङ्का र डरका साथ हाम्रो विकासलाई तोडफोड गर्दैछौँ? एकपटक हामी हाम्रो विचार ढाँचाहरूबारे सचेत भएपछि हामी नयाँ सशक्तिकरण गर्ने विचारहरू खेती गर्ने छनौट गर्न सक्छौँ। यसका लागि सचेत प्रयास र दैनिक अभ्यास आवश्यक छ। जसरी हामी एउटा बगैँचाको हेरचाह गर्छौँ, हामीले हाम्रो दिमागलाई सकारात्मक अभिव्यक्तिहरू, प्रेरणादायी कथाहरू र सशक्तिकरण विश्वासहरूका साथ पोषण गर्नुपर्छ। सम्झनुहोस्, विकास एउटा यात्रा हो, गन्तव्य होइन। बाटोमा अवरोध र चुनौतीहरू आउनेछन्, तर परिवर्तनलाई अँगालेर निरन्तर सकारात्मक मानसिकता खेती गरेर हामी असीमित सम्भावनाको जीवनलाई खोल्छौँ। खण्ड 4, कार्यमा आकर्षणको नियम। आकर्षणको नियम एउटा शक्तिशाली सिद्धान्त हो जसले समानले समानलाई आकर्षित गर्छ भनी बताउँछ। सरल शब्दमा भन्नुपर्दा, हामी हाम्रा विचार र ऊर्जालाई जुन कुरामा केन्द्रित गर्छौँ, त्यो हामी हाम्रो जीवनमा आकर्षित गर्छौँ। जब हामी नकारात्मकता, अभाव र सीमिततामा ध्यान केन्द्रित गर्छौँ, हामी अन्जानमै ती अनुभवहरूलाई हाम्रो वास्तविकतामा आमन्त्रित गर्छौँ। यद्यपि जब हामी हाम्रो ध्यान कृतज्ञता, प्रशस्तता र सम्भावनामा बदल्छौँ, हामी ब्रह्माण्डको सकारात्मक शक्तिसँग पंक्तिबद्ध हुन्छौँ। यसलाई चुम्बक जस्तै सोच्नुहोस्। हाम्रा विचार र भावनाहरूले एक विशेष फ्रिक्वेन्सी उत्सर्जन गर्छन्, समान फ्रिक्वेन्सीमा कम्पन गर्ने अनुभवहरूलाई आकर्षित गर्छन्। सफलता, आनन्द र पूर्णता आकर्षित गर्न हामीले हाम्रो आन्तरिक फ्रिक्वेन्सीलाई ती गुणहरूसँग पंक्तिबद्ध गर्नुपर्छ। दैनिक कृतज्ञता अभ्यास गर्नुहोस्। आफ्नो जीवनमा भएका राम्रा कुराहरूमा ध्यान केन्द्रित गर्नुहोस्, चाहे जतिसुकै सानो किन नहोस्। आफ्ना सपनाहरू पहिले नै प्राप्त भएको रूपमा कल्पना गर्नुहोस्। जब तपाईँ गर्नुहुन्छ, तपाईँले आफ्नो ऊर्जामा परिवर्तन देख्नुहुनेछ र अवसरहरू जादु जस्तै देखा पर्न थाल्नेछन्।
खण्ड 5, सफलताको मानसिकता खेती गर्ने। सफलता केवल एक गन्तव्य होइन, तर निरन्तर विकास र आत्मखोजको यात्रा हो र यो यात्राको मुटुमा एउटा शक्तिशाली उपकरण छ, हाम्रो मानसिकता। सफलताको मानसिकता भनेको सधैँ सकारात्मक हुनु मात्र होइन। यो भित्री लचिलोपन खेती गर्ने बारे हो, चुनौतीहरू पार गर्ने र हाम्रा सपनाहरू प्राप्त गर्ने हाम्रो क्षमतामा विश्वास गर्ने बारे हो। यो असफलतालाई सिक्ने अवसरको रूपमा अँगाल्ने र सफलतालाई विकासको लागि इन्धनको रूपमा प्रयोग गर्ने बारे हो। आफ्नो वरपर सकारात्मक प्रभाव पार्ने मानिसहरू राख्नुहोस्। तपाईलाई प्रेरित र सशक्त बनाउने गुरुहरू, पुस्तकहरू र स्रोतहरू खोज्नुहोस्। आफ्नो दिमागलाई तपाईँको विकासलाई समर्थन गर्ने ज्ञान र बुद्धिले खुवाउनुहोस्। सम्झनुहोस्, तपाईँले चाहेको जीवन सिर्जना गर्ने शक्ति तपाईँभित्र छ। आफ्ना विचारहरूको शक्ति बुझेर, परिवर्तनलाई अँगालेर र सफलताको मानसिकता खेती गरेर तपाईँले आफ्नो पूर्ण क्षमतालाई उजागर गर्न सक्नुहुन्छ र आफ्ना सबैभन्दा ठूला सपनाहरू भन्दा बाहिरको जीवन सिर्जना गर्न सक्नुहुन्छ।